नमस्कार, म राजकुमार अधिकारी। आउनुस् आज फेरि अर्को एउटा बहुऔषधीय गुण भएको फल अर्थात् अम्बाको बारेमा हामीले केही कुरा बुझौँ। अम्बा हाम्रो जीवनको लागि कति महत्त्वपूर्ण छ, हामीले अम्बा खाने कि नखाने, खाए कति खाने, कति बेला खाने र यसमा भएका गुणहरू के के हुन्, यसको बारेमा आज हामीले जानौँ। हामीले आफ्नो गाउँघरमा यो अम्बालाई बेलौतीको रूपमा चाहिँ बुझ्ने गर्छौँ। यसलाई चाहिँ हामीले बेलौती भनेर पनि जान्ने गर्छौँ। तराईमा, भित्री मधेसमा र पहाडमा यो प्रशस्त मात्रामा पाइन्छ। जति प्रशस्त मात्रामा पाइए पनि, हामीले मिठो मानेर खाए पनि यसभित्रका गुणहरू के के छन्, यसमा चाहिने के के चिज पाइन्छ, यसले हाम्रो शरीरलाई कसरी चाहिने फाइदा गर्छ भन्ने कुरा हामीले बुझेर यसको सेवन गऱ्यौँ भने त्यसको चाहिने आनन्द बेग्लै हुन्छ, त्यसको चाहिने मिठास बेग्लै हुन्छ। त्यसकारणले आउनुहोस् बेलौतीको बारेमा चाहिने आज हामीले केही जानकारीमूलक टिप्सहरू म यहाँ राख्दैछु। तपाईँहरूले यसलाई ख्याल गर्नुहोस् र चाहिने आफ्नो जीवनमा यसलाई अपनाउने चाहिने प्रयास गर्नुहोस्। कतिको महत्त्वपूर्ण चिज छ बेलौती, कतिको चाहिने स्वास्थ्यवर्धक छ बेलौती भनेर भन्ने कुरा आज हामीले जान्न जरुरी छ। यो बहुऔषधीय गुण भएको एउटा उत्तम फल हो। बेलौती बहुऔषधीय गुण भएको एउटा उत्तम फल हो। यसलाई आयुर्वेदमा अत्यधिक प्रशंसा गरिएको छ। यसको पातको पनि प्रशंसा गरिएको छ, फलको पनि प्रशंसा गरिएको छ, यसका मुन्टाहरूको पनि प्रशंसा गरिएको छ। पात, फल र मुन्टाहरूको बारेमा चाहिँ नि तपाईँले आयुर्वेदमा चाहिँ नि खोज्नुभयो भनेर भनेपछि धेरै भित्रसम्म चाहिँ नि प्रवेश गर्न सक्नुहुन्छ। यसका प्रशंसाहरू चाहिँ नि प्रशस्त मात्रामा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सबभन्दा पहिले हामीले आज फलको बारेमा कुरा गर्न खोजेको हो, बेलौतीको बारेमा कुरा गर्न खोजेको हो, पाकेको अम्बाको बारेमा कुरा गर्न खोजेको हो, पाकेको बेलौतीको बारेमा अब हामीले जानौँ। सबभन्दा पहिले त यो बेलौतीमा म्याग्नेसियम र पोटासियम हुन्छ। यो चाहिँ हाम्रो शरीरलाई नभई नहुने अति महत्त्वपूर्ण तत्त्व म्याग्नेसियम र पोटासियम यसमा हुन्छ। यसमा एन्टिअक्सिडेन्टको मात्रा हुन्छ। एन्टिअक्सिडेन्ट पनि हामीले बेलौतीबाट प्रशस्त मात्रामा पाउन सक्छौँ। यसमा क्याल्सियम पनि प्रशस्त मात्रामा पाइन्छ। भिटामिन ए, भिटामिन सी र भिटामिन ई पनि हामीले चाहिँ नि बेलौतीबाट पाउन सक्छौँ। यसमा प्रशस्त मात्रामा फाइबर पनि पाइन्छ। बेलौती फाइबरको राम्रो स्रोत हो। यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यी चाहिँ नि पोटासियम, म्याग्नेसियम, लाइकोपिन नाम गरेको एन्टिअक्सिडेन्ट पनि यसमा पाइन्छ। त्यो हाम्रो मुटुको लागि असाध्यै चाहिँ नि फाइदाजनक छ, हैन? यसको बारेमा चाहिँ नि हामीले अब चाहिँ नि बुझौँ कि बेलौतीबाट यतिका चिज पाइने रहेछ। हेर्नुहोस् त, पोटासियम पाइने रहेछ, म्याग्नेसियम पाइने रहेछ, लाइकोपिन नाम गरेको एन्टिअक्सिडेन्ट पाइने रहेछ, त्यसपछि गएर क्याल्सियम पाइने रहेछ, हैन? Vitamin A, vitamin C, vitamin E यसमा चाहिने प्रशस्त मात्रामा चाहिने पाइन्छ। त्यसपछि गएर फाइबर यसमा चाहिने प्रशस्त मात्रामा पाइन्छ। यी चिजहरूले हाम्रो शरीरमा कसरी चाहिने फाइदा गर्छ भन्ने कुरा हामीले कसरी बुझ्नुपर्छ भनेपछि पोटासियम र म्याग्नेसियमले ब्लड प्रेसर सन्तुलनमा राख्नलाई अत्यधिक राम्रो महत्त्वपूर्ण रोल यसले चाहिँ नि खेल्छ। हाम्रो बेलौतीको नियमित सेवनले, अम्बाको नियमित सेवनले के हुने भयो त भन्दाखेरि ब्लड प्रेसर यसले सन्तुलनमा राख्ने भयो र यसले ब्लड प्रेसर सन्तुलनमा राख्नुको साथसाथै यसले चाहिँ नि हाम्रो रगतमा गुड कोलेस्ट्रोलको वृद्धि गर्छ, राम्रो कोलेस्ट्रोलको उत्पादन गर्छ। यसले मुटु रोग लाग्ने जोखिमबाट हामीलाई बचाउँछ। यस अर्थमा पनि चाहिँ नि बेलौती निकै महत्त्वपूर्ण फल भयो। त्यसपछि गएर यसले चाहिँ नि हाम्रो छालालाई चम्किलो गराउने, हैन, हाम्रो छालालाई मुलायम बनाउने, हामीलाई आकर्षक देखिनमा मद्दत गर्ने, छालामा कुनै खालको रोग लाग्न नदिने भिटामिन ए, भिटामिन सी र भिटामिन ई को मात्रा बेलौतीमा पाइने भए हुनाले यसमा चाहिँ नि यसले चाहिँ नि हाम्रो छालाको चाहिँ नि लागि पनि यसले असाध्यै राम्रो चाहिँ नि भूमिका निर्वाह गर्छ। हामी चम्किलो देखिन चाहन्छौँ, स्वस्थ देखिन चाहन्छौँ भनेर भनेपछि पनि यसले चाहिँ नि हाम्रो छालालाई पनि निकै राम्रो र निकै महत्त्वपूर्ण रोल चाहिँ नि यसले बेलौतीले चाहिँ नि हाम्रो छालाको सन्दर्भमा पनि खेलिरहेको हुन्छ। हामीले बुझ्न के जरुरी छ भनेपछि यो बेलौती अर्थात् अम्बाले हाम्रो चाहिँ नि छालालाई स्वस्थ बनाउनमा, चम्किलो बनाउनमा, आकर्षक बनाउनमा, सुकोमल चाहिँ नि के अरे बनाउनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। जस्तो कि हामीले योभन्दा पहिले उल्लेख गऱ्यौँ, यसले ब्लड प्रेसर सन्तुलनमा राख्छ, यसले चाहिँ गुड कोलेस्ट्रोलको वृद्धि गर्छ, यसले मुटु रोग लाग्ने जोखिम चाहिँ कम गर्छ, मुटुको धड्कनलाई सन्तुलित राख्ने काम पनि बेलौतीले गर्छ। यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भनेर भन्दाखेरि यसले पाचन प्रणाली असाध्यै ठिक चाहिँ राख्छ। यसमा चाहिँ प्रशस्त मात्रामा फाइबरको मात्रा हुने भए हुनाले यसले चाहिँ हाम्रो पाचन प्रणालीलाई निकै चाहिँ सपोर्ट गर्छ। यसले पाचन प्रणालीलाई निकै महत्त्वपूर्ण योगदान दिया हुन्छ। यसकारणले बेलौतीलाई हामीले बहुऔषधीय गुण भएको अम्बा, बहुऔषधीय गुण, यसमा धेरै औषधीय मात्राहरू छन्। अब हामीले चाहिँ कति खाने, हुन त उसै त चाहिँ हामीले बेलौतीलाई यति बेला खाने यति बेला नखाने भनेर भन्ने त्यस्तो खास त त्यस्तो केही छैन। तपाईँ खाली पेटमा पनि खान सक्नुहुन्छ तपाईँले, अनि तपाईँले चाहिँ नि केही खाएर पनि खान सक्नुहुन्छ। बिहान, बेलुका, दिउँसो यसको जति बेला पनि यसलाई प्रयोग गर्न सकिन्छ। तर दिउँसोको नास्ताको समयमा तपाईँले 2:30-3 बजेको समयमा दुई तिनवटा बेलौती चाहिँ काटेर तपाईँले नियमित सेवन गर्ने बानी बसाल्नुभयो भनेपछि तपाईँलाई चाहिँ नि यसका गुणहरू चाहिँ तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ। यो निकै महत्त्वपूर्ण, निकै चाहिने के अरे निकै चाहिने महत्त्वपूर्ण र निकै चाहिने हामी बहुऔषधीय गुण भएको फल हो यो। धन्यवाद। आज यो बेलौतीको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो भिडियो कस्तो लाग्यो यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यसमा भएका कुराहरूलाई तपाईँलाई चाहिँ केही कुराको बारेमा जानकारी लिनु छ भनेपछि कमेन्ट गर्नुहोला। लाइक गर्न, सब्सक्राइब गर्न र कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरूको प्रोत्साहनले हामी अगाडि बढ्ने र हामीले चाहिँ नि नयाँ नयाँ जानकारी तपाईँहरूको दिएर तपाईँको जीवनलाई सुखमय बनाउने हाम्रो कर्तव्य हो। अहिलेलाई आजलाई बिदा, नमस्ते।